चितवन जिल्लाको राप्ती नगरपालिका 3 डडुवा क्षेत्रमा आज बिहान एक भीषण सवारी दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। धनगढीबाट काँकडभिट्टातर्फ गइरहेको यात्रुवाहक बस र विपरीत दिशाबाट आउँदै गरेको इबी माइक्रोबस आपसमा ठोक्किँदा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार शनिबार बिहान करिब 7 बजे भएको उक्त दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको पुष्टि गरिएको छ भने अन्य 2 जनाले उपचारका क्रममा ज्यान गुमाएका छन्। दुर्घटनामा घाइते भएका अन्य यात्रुहरूको उद्धार गरी तुरुन्तै उपचारका लागि भरतपुरतर्फ पठाइएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको प्रहरी स्रोतले जनाएको छ। मृतकमध्ये अधिकांश इबी माइक्रोबसमा सवार यात्रु रहेको प्रारम्भिक अनुमान गरिएको छ। घटनास्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको छ भने दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यस्तो दुःखद घडीमा मृतप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्यलाभको कामना।